नमस्ते, म हुँ दिनेश गेवाली, मुगुङ्गा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। यहाँहरूसँग सदा जस्तै आज पनि म 83 नम्बरको सेट लिएर उपस्थित भएको छु सल्भ गर्नको लागि। हामी ढिलो नगरिकन यहाँहरूसँग सल्भ गर्न अगाडि बढ्नेछौँ। चा इल्तान सिजा खाप्सिदा। थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्दन थानाना मुन्जाङ्गुल खोरुसिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। चित्रमा हेर्नु त, चित्रमा देखाएको के छ यो हेर्नु त, हावाबाट विद्युत निकाल्ने यो उहरू हुन् है। यो हेर्नु त, पङ्खा जस्तो तिनवटा पाता भएको हावा चल्दाखेरि यो घुमेपछि अनि त्यसपछि विद्युत उत्पादन हुन्छ है। यो एकदमै कन्टिन्यू हावा चल्ने ठाउँमा जोडिन्छ हेर्नु है। थेयाङग्वान एनर्जी भनेको सोलर इनर्जी यानि कि सौर्य इनर्जी, सौर्य इनर्जी। फुङ्न्यक एनर्जी भनेको वायु ऊर्जा यानि कि वायु ऊर्जा हो है। एन्सर पनि यही नै हो, फुङ्न्यक, फुङ्र्यक नभन्नु होला। उच्चारण पनि राम्रोसँग गर्नु भएन भने सुन्दा, लिसनिङ सुन्दा हजुरहरूले गलत बुझ्न सक्नुहुन्छ। सूर्यक एनर्जी भनेको जल ऊर्जा। छियल एनर्जी भनेको भूतापीय ऊर्जा, जमिनभित्रको तापक्रमलाई प्रयोग गरेर लिने ऊर्जा। अब हेर्नु, यसै गरी अब हामी जान्छौँ इबनमा है। अब यहाँनिर हेर्नु, इबनमा के गरेको छ भने यो हेर्नु त, यो कोरियाले कोरिया हो भने यसले के गरेको छ, पठाएको छ सामान। अन्त सुइपादा भनेको के गर्नु, आयात गर्नु हो है, आयात हो। सुचुलादा भनेको के गर्नु, निर्यात गर्नु है। यसले के गरेको छ, निर्यात गरेको छ, अन्त पठाएको छ। सन्जिनगुक हेर्नु, अब हेर्नु, सन्जिनगुक भनेको विकसित राष्ट्र, खेबाल दोसाङगुक भनेको फेरि विकासोन्मुख राष्ट्र है, विकासको स्तरमा अगाडि बढेको राष्ट्र है। त्यसैले हेर्नु त छङदाबुन इबन निदा। हजुरहरूले नजानेको मिनिङहरू टिप्नुहोला। अब यसै गरी हामी जान्छौँ साम्बनमा। साम्बनमा के भनेको छ, फिनखाने थुरखाल खाली ठाउँ भित्र जाने खाजाङ आलमाजुन कसुल खोरुसिप्सियो, सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। मान्छे यहाँ सामान र अर्को मान्छे फेरि नजिकै छ है। यस्तो चित्रमा भयो भने के होला, ई खु छमा के भन्नुभयो होला हेर्नु त, खत भनेको यो त सिधै चित्र एकदमै केयर गर्नु होला, यस्तै यस्तै आउँछ हजुरहरूलाई। हेर्नु खुगत है, खुगत त्यो कुरा यदि आफू यहाँ छ र अलि टाढा, दुईटा सँगै छन् र अलि टाढा बतायो भने त्यतिखेर छगत हुन्छ, नजिकै छ भने इगत हुन्छ है। चा इल्तान अब इल्तान साएस ओबनसम फोसे हो। हेर्नु त 4 देखि 5 मा थाम खुरुल इल्घो दिएको हरफलाई पढेर मुरुमे थापा सिप्सियो, सोधेकोमा जवाब दिनुहोस्। थाम जुङ दिएको मध्ये मिचुलछिन बुबुनी अन्डरलाइन गरिएको भाग मान्दन मुन्जाङ्गल खोरुसिप्सियो, मिल्ने वाक्यलाई छान्नुहोस्। इल्बनमा के भन्छ, के गलत छ ध्यान दिएर हेर्नुहोला। खाविनुन थेसिने, खावी भनेको के होला, खावी भनेको के हो, नाउन हो, तर यहाँ नुन थेसिने हुँदैन, खावी थेसिने हुन्छ है। अब खथ खारुल भनेको कटर है, कटर चक्कु है। अब हेर्नु त सायङ्गे फोसे भनेको छ, अब प्रयोग गरी हेर्नुहोस्, यहाँ नुन चाहिँदैन। नेरुन लाउथु सी थेसिन है, भोलि चाहिँ लाउथुजीको सट्टामा है। अब थुरुगा सिगा थुर्गाजी छुलकुन हाल कयो, काममा जानुहुन्छ होला। यहाँ थर्ड पर्सन भयो भने के हुन्छ, छुछुकुल नाथानेन्दा है, रकयो उल्कयोले के गर्छ, अनुमानलाई जनाउँछ, यो कुरा चाहिँ ठिक छ। अब मिना सिनन, मिनाजी चाहिँ यङ्वा फोनुन गसरुल भयो, गसुल भएको भए के हुन्थ्यो, छोआयो, ठिक लाग्छ भन्न खोजेको हो, छोआयो हुनुपर्ने हो, यहाँ रुल पनि छ, त्यसैले यो पनि गलत छ। फाराम फुल्गना फिओम्यन सिल्वे छागबुन छुइसो थोयो, अब यो त त्यसै मिलेन हेर्नु त, हावा चल्ने अथवा पानी पर्यो भने सिल्वे छागबुन भनेको है कोठा बाहिरको काम चाहिँ अब हेर्नु त के होला, छुइसो थोयो भनेको छ यहाँ। यो हेर्नु त यस्तो थोयो पनि हुँदैन, यस्तो थोयो पनि हुँदैन, त्यसैले हेर्नु त छङदाबुन यी भन्ने निदा। फेरि यो फेरि हेर्नु त, यदि यस्तो थोयो हुन्थ्यो भने फेरि है यहाँ ख्याल गर्नु होला, मैले यो चाहिँ सानो कुरा ख्याल गर्नु, यो थोयो हुनुपर्छ। त्यसैले हेर्नु त अब यसमा यो चाहिँ लेख्नु मिलेन है, यस्तो थोयो लेख्नु मिलेन। अनि अर्को कुरा फेरि यहाँ किन मिल्छ भने ध्यान दिनु होला फेरि है, नेरुन लाउथु सी थेसिन भनेको छ, थुर्गा सिगा छुल्कुनाल खयो है, भोलि के अरे लाउजीको सट्टामा थुर्गाजी के गर्नुहुन्छ, के अरे काममा जानुहुन्छ होला भन्न सकिन्छ है, किनकि थर्ड पर्सन भयो भने अनुमान हुने भएकोले छङदाबुन इबन। अब यहाँनिर जान्छौँ ओबनमा, हेर्नु त ओबनमा थाम थानवा है दिएको शब्दसँग फान्दे थेनुन मारुन मुहसिमनिका भनेको छ। हेर्नु त विपरीत हुने अब हेर्नु कुरा चाहिँ के हो, वबुन भनेको के होला? ओरिजिनल। ओरिजिनल के होला? फोटोकपी गर्ने ओरिजिनल। जस्तै यहाँ हेर्नु त त्यो प्रसङ्गको हो। वबुन भनेको ओरिजिनल हो भने, ओरिजिनल कपी हो भने यो साबुन भनेको फेरि फोटोकपी प्रतिलिपि। खिबुन भनेको मुड, खिबोन भनेको बेसिक है, आधारभूत। खिचो भनेको नि आधारभूत है, बेसिक है। अब हेर्नु त यो दुइटै उस्तै अर्थ हो। खिबोन भनेको छ, यो वबुनको के हुन्छ? साबुन हुन्छ। यसै गरी अब हामी जान्छौँ युगबनमा। हेर्नु त, फिनखाने थुरखाल खाजाङ हालमाजुन गसुल खोरुसिप्सियो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भने। यागुल फोक्योङागी छने औषधि सेवन गर्नु अघि फान्दुसी अनिवार्य इल्गया हाल गसुन पढ्नुपर्ने कुरा चाहिँ के होला? छबाङजन। अब खानु अघि त यो डक्टरी रिपोर्ट पढ्नु पऱ्यो र प्रेस्क्रिप्सन परेन। खमजिन खेलगा चेक जाँचको नतिजा परेन। याक्सा औषधि विक्रेता, सायङ सलमेङ्स है, त्यो कसरी प्रयोग गर्ने त्यो वर्णनपत्र त्यो चाहिँ मिल्छ है। छङ्दाबुन। अझ यसमा फोग्योङ सलमेङ्स भए नि हुन्थ्यो, तर सायङ सलमेङ्स भनेर पनि भन्न मिल्छ है। त्यही भएर हेर्नु त छङ्दाबुन साबुन निदा। अब हेर्नु यहाँनिर के भनेको छ। अब हामी जान्छौँ कति नम्बर? छिलमन है। सिल्लाङवा सिन्बुनन है, बेहुला र बेहुली चाहिँ छुरे आफेस, छुरे भनेको हामीले लमी भनिन्छ, तर कोरियामा लमी मागिदिने नभएर त्यो कोर्ट म्यारिज जस्तो टाइपको हुँदाखेरि त्यहाँ एउटा मुख्य व्यक्ति हुन्छ, त्यो जसको अगाडि हामी बिहा गर्ने प्रतिज्ञा गर्दछौँ भन्ने जस्तो गराउने, त्यो प्रतिज्ञा गराउने व्यक्ति हो। हामीले हाम्रो भाषामा लमी भने तापनि त्यो लमी अगाडि हाम्के सँगै डट डट उलरुल हाम्निदा डट डट गर्छन्। फिरोयान भनेको नाइट पार्टी हो, विवाहपछि हुने है। छतफुल सुक्खा भनेको यो मैनबत्ती बालेर गरिने दिने बधाई। होनिन सयाक के भने, होनिन सयाक भनेको के हो? यो भनेको विवाहको प्रतिज्ञा है गर्दछन्। हागेक भनेको ग्राहक अथवा पाहुना हुन्छ। त्यसैले हेर्नु त छङ्दाबुन साम्बनिम निदा। अब हेर्नु यहाँनिर ध्यान दिनु, छायासिगा फोनसरुल डट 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 भनेको छ। छायाजीले बोनस डट डट हान्तक नेरागो हेया गेसयो। अब हेर्नु त पार्टी देऊ दिनु भनेर भन्नुपर्ने हुन्छ। अब हेर्नु है, अया आया यया हेया गेत्ता भनेको छ है, त्यो फर्मुला लागेको छ। अब यहाँ हेर्नु, यो चाहिँ फादुमेन्स पाउँदै, फादासुल थेन्दे पाए जस्तो, पाएको जस्तो लागेकोले है, यो चाहिँ के हो? छुचुक अनुमान, अनुमान गर्ने बेला प्रयोग हुन्छ। फादातनी पाएकोले, फात्तनी भनेको नि पाएकोले। अब यो चाहिँ के गर्नु पर्यो, यहाँनिर तपाईँहरू झुक्किनु भएको छ, 2 3 मा झुक्किनु भएको छ। यसमा के हो भने पछाडि के हुन खेलजङ निर्णय हुनु पर्यो, डिसिजन हुनु पर्यो। तर यो फेरि के गर्ने बेला, अनुमान गर्ने बेला है। यो दुईटा मध्ये के हुन्छ, फादासुल थेन्दे पाए जस्तो लागेकोले हान्थक नेरागो हेया गेसय, पछाडि के छ हेया गेसयो भन्ने आएको छ नि है, पार्टी दिनु भनेर भन्नुपर्ने हुन्छ। 자, 일단 9번 좀 보세요. 한국에서 3년 동안 कोरियामा है, अब हेर्नु त 3 वर्ष अवधि इरागो काम गरेर म्यानमारो थोराखाम्निदा म्यानमारतर्फ फर्की जान्छु। थोइजिकुमुल छङसाङ आगी छने अवकाश भत्ता है, अब हेर्नु त थोइजिकुम भनेको के, अवकाश भत्ता हिसाब गर्नु अघि डट डट खुमेगुल डट डट रकम आल्गो सिपस जान्न चाहेर फोहमसाय बिमा कम्पनीमा वागिनुल यो छङ्हे थु असुम्निदा चेक जाँचको लागि अनुरोध गरी राखेको छु। अब यो के होला हेर्नु त, थोइजिकुम भनेकै के भनेर पढाएको थिएँ मैले हजुरहरूलाई। हेर्नु त, साङ्गे फर्म भनेको बाहिरी दुर्घटना बिमा, खुइगुक पिएम फर्म भनेको स्वदेश फिर्ता खर्च बिमा, नजानेको मिनिङ टिप्नु होला, धेरै इम्पोर्टेन्ट छ। छुलगुक मान्गी फर्म अवधि समाप्त बिमा, यो साउले गरेको हुन्छ। हामी के अरे घर फर्किने बेलामा उसलाई अवकाश भत्ता हामीलाई दिनुपर्ने, विदेशी कामदारलाई दिनुपर्ने भुक्तानीको भार कम गर्नको लागि साउले के गर्छ, छुलगुक मान्गी फर्म गरेको हुन्छ। फर्म गुम है, अवधि समाप्त बिमा रकम। इमगुम छेबुल फोजुङ फोहम गुम भनेको छ तलब ग्यारेन्टी बिमा रकम है। यो फेरि तलब नपाएको अवस्थामा यो पनि यो दुइटै साउले गर्ने हो। यो खुइगुक पिएम फर्म र साङ्गे फर्म चाहिँ विदेशी कामदारले मात्रै गर्ने हो है। यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ, त्यो पनि जानिराखे राम्रोमा। मैले भने हजुरहरूलाई यो दुईटा कसले गर्ने हो, विदेशी कामदारले गर्नै पर्ने बिमा। यो दुईटा चाहिँ कसले गर्छ, साउले गर्छ, साउले तिर्ने हो है। त्यसको बारेमा पनि मैले धेरै क्वेसनहरू हजुरहरूलाई सल्भ गरिरहेको छु। मैले यो ऊ भन्दा पनि हजुरहरूलाई लगभग लगभग धेरै नै सेटहरू सल्भ गरेको छु, धेरै क्वेसनहरू आएको छ। हजुरहरूलाई ध्यान दिनुभयो भने एक्ज्याक्टली जे यहीँ आयो त्यही आउने भन्दा पनि हजुरहरूको स्किल पावर, त्यो सल्भ गर्ने पावर चाहिँ बढाउन हो। मैले हजुरहरूलाई लिसनिङ चाहिँ आजदेखि हजुरहरूले सल्भ गर्नुहोला, मैले अपलोड गरिदिन्छु युट्युबमा सर र सारेर, अनि हजुरहरूलाई चाहिँ एन्सर पनि के अरे एन्सर पछि पछि भनिदिनेछु। तर तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने के अरे सल्भ गर्नुहोला है त। ल अब हामी यसै गरी जान्छौँ सिप्पनमा। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो है। 한국의 대표적인 कोरियाको प्रमुख 관광지인 पर्यटकीय स्थल चाहिँ 제주도는 है 제주도 स्थल 제주도 चाहिँ 제주도 भन्ने एउटा टापु हो। 독특한 भनेको विशेष 자연 환경과 प्राकृतिक वातावरण र 문화를 संस्कृति 간직한 भनेको बोकेको लिएको गोसुरो ठाउँको रूपमा 국제 자유 도시로 अन्तर्राष्ट्रिय स्वतन्त्र सहरको रूपमा 지정해 निश्चित भएर 한국뿐만 아니라 Korea मात्र नभएर 외국에서도 विदेशबाट पनि 많이 찾는 관광지로 धेरै खोज्ने पर्यटकीय ठाउँको रूपमा 거듭나고 있습니다 उदाइरहेको छ। 그리고 अनि 전라도는 전라도 चाहिँ 한국의 최대 쌀 생산지로 कोरियाको सबैभन्दा धेरै चामल उत्पादन गर्ने ठाउँको रूपमा छन्जु ख्वाङजु दुङ्गै थोसिगा छन्जु र ख्वाङजु यो सहरको नाम इत्यादि सहर 유명합니다 प्रसिद्ध छन्। 이곳에는 यो ठाउँमा चाहिँ 맛있는 음식이 많은 것으로도 स्वादिलो खाना धेरै भएको कुरातर्फ पनि 유명해 प्रसिद्ध भई 관광객들이 많이 찾습니다. पर्यटकहरूले धेरै खोज्छन्। 전주는 한국에서 전주 चाहिँ कोरियामा 국제 자유 도시로 지정된 곳입니다. है 전주 चाहिँ कोरियामा अन्तर्राष्ट्रिय स्वतन्त्र सहरको रूपमा निश्चित गरिएको ठाउँ हो र होइन नि, त्यो त हो र होइन, यो के हो? 제주도। 제주도는 맛있는 음식이 많은 것으로 के अरे 많은 곳으로 유명합니다. 제주도 चाहिँ स्वादिलो खाना धेरै भएको ठाउँतर्फ प्रसिद्ध छ, यो हो र यो पनि होइन। 전주는 독특한 자연 환경과 전주 चाहिँ विशेष प्राकृतिक वातावरण र 문화를 के अरे 간직한 भनेको छ है संस्कृति लिएको अथवा बोकेको खोसिम्निदा ठाउँ हो, यो पनि होइन। 전라도는 है 전라도 चाहिँ 한국의 많은 쌀을 생산하는 곳입니다. कोरियाको के हो धेरै चामल उत्पादन गर्ने ठाउँ हो। 정답은 4번입니다. Exactly हो। यसै गरी अब हामी जान्छौँ सिभिलवनमा। हेर्नु त यो त यस्तो टाइपको चित्र, यो त सदाबार क्वेसन हो है। 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 단어나 문장을 고르십시오. मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। एलिभेटर लिफ्ट, लिफ्टको यस्तो हुन्छ र तलमाथि एरो हुन्छ, हुँदैन। अब हेर्नु छियाछल भूमिगत रेल, त्यो पनि हुँदैन। वाजाङसिल, हेर्नु त वाजाङसिलमा यस्तो हुन्छ, कहिलेकाहीँ यस्तै सजिलोले नि फेरि झुक्क्याउन सक्छ है। सेताक्सिल भनेको कपडा धुने कोठा। अब हेर्नु यसै गरी जान्छौँ हामी ढिला नगरिकन है। अब सिप इबनमा 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भनेको ट्याक्सी, ट्याक्सी, सेङ्सन माछा, फुनुइगी भनेको वातावरण। अब हेर्नु छाप्ता समाउनु, खादा जानु, थादा चढ्नु र छादा चिसो हुनु, लात्तीले हान्नु पनि हुन्छ, केही भरिनु ग्यास भरिनु, पेटमा ग्यास भरिनु पनि हुन्छ, केही अब केही फर्म भर्ने अवधि चाहिँ प्याक हुनु पनि त्यस्तो पनि अर्थ दिन्छ यो छादाले है। अब हेर्नु यहाँनिर के मिल्छ हेर्नु, ट्याक्सी छाप्ता मिल्यो, ट्याक्सी समात्नु भनेको ट्याक्सी समाउनु भन्न मिल्यो है, ट्याक्सी क्याच गर्नु भन्न मिल्यो। सेङ्सन छाप्ता माछा समाउनु मिल्यो, फुनोइगी छाप्ता पनि मिल्यो है। त्यो वातावरण समाउनु भन्दा पनि त्यो वातावरणमा आफूलाई मिल्ने किसिमको सुहाउँदो बनाउने, त्यो वातावरणमा घुलमेल हुने भन्ने अर्थमा फुनोइगी छाप्ता भनेर यो पनि मिल्छ है। त्यसैले हेर्नु त 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ सिपसामवनमा। हेर्नु त अब हेर्नु है त साअपछेवे भनेको छ है, व्यावसायिक संस्थाको छोङसाजा भनेको छ है, संलग्नताको क्युमोबेल भनेको है, आकार अनुसार वेकिन छुयब्जा विदेशी कामदारको है, हेनवाङवा वर्तमान अवस्थासँग है, गुवा नभनेर र नभनेर के भन्नुहोस्, वर्तमान अवस्थासँग मिल्ने मान्दन 설명은 무엇입니까 भनेको वर्णन चाहिँ के हो भनेर भनेको छ है। अब यहाँनिर यो अलिकति फरक किसिमको छ। यहाँनिर हेर्नु त के भनेर कसरी दिएको छ, यहाँनिरसम्म गएँ म है। अब हेर्नु त यो अलिकति तल झारौँ यसलाई, पहिले यता हेरौँ। यहाँनिर हेर्नु, अब हानेस नेइन भनेर भने पनि हुन्छ। यो हेर्नु त बुझ्नको लागि 1देखि 4 जना है, विदेशी कामदार 1देखि 4 जना भएको, 5देखि 9 जना भएको, 10देखि 29 जना भएको, 30देखि 49 जना भएको र 50 जनाभन्दा बढी भएको। सबैभन्दा धेरै भएको के रहेछ? 10देखि 29 जना भएको है, जना हो यो, इन इन भनेको छ। यहाँनिर हेर्नु, साअप्छे क्युमोगा भनेको छ व्यावसायिक संस्थाको आकार है। अब हेर्नु त इरेस सा इन इन भने पनि हुन्छ है। अहिले म यहाँ बुझ्नको लागि हजुरहरूलाई सजिलो भने साअप्चाङ्गी थु बन्चेरो मान्सुमिदा भनेको यो के अरे कार्यस्थल है, के अरे के रहेछ? थु बन्चेरो मान्सुमिदा भने दोस्रो धेरै छ। पहिलो के छ यो 10देखि 29 छ, 1देखि 4 जना भएको चाहिँ दोस्रो धेरै छ, यो चाहिँ ठिक छ है। साअप्छे खिउमोगा थासतबुथ है आहोबिनिन साअप्चाङ्गी खाजाङ खाजाङ मान्सुमिदा है। अब हेर्नु त व्यावसायिक संस्थाको आकार हेर्नु त 5देखि 9 जनाको कार्यस्थल हेर्नु त सबैभन्दा धेरै छ, सबैभन्दा धेरै छ र 5देखि 9को होइन, सबैभन्दा धेरै 10देखि 29 छ। अब हेर्नु साअप्छे खिउमोगा है। अब हेर्नु त यलबुथ सुमुलाहबिन इन साअप्चाङ्गै फियुरी छल्फानी नमसुमनिदा भनेको छ। हेर्नु त व्यावसायिक संस्थाको आकार हेर्नु 10 जनादेखि 29 जनाको कार्यस्थलको हेर्नु त स्तर के छ, आधीभन्दा बढी छ भनेको छ, छैन, यत्तिकै आधीभन्दा धेरै हुन 50% भन्दा धेरै हुनुपर्छ। साअप्छे खिमोगा है। अब हेर्नु त सुइन इसाङिन साअप्चाङै फियुरी खाजाङ छक्सुमनिदा भनेको छ। 50 भन्दा माथिको हेर्नु त दर चाहिँ सबैभन्दा के छ, कम छ भनेको छ। सबैभन्दा कम भनेको 30देखि 49 छ है। त्यही भएर छङदाबुन इल्बनिमनिदा। अब हामी यसै गरी जान्छौँ, कतिमा जान्छौँ, सिप साबनमा हेर्नु है। सिप साबन चम्फोसे हो। एस्कलेटर है, एक्सकलेटर भनेको इलेक्ट्रिक भर्याङ है। हजुरहरूले अब यो भाटबटे नै सम्झिनु, अन्त झ्याप्प भेटिन्न, मलहरूमा पाइन्छ अनि हस्पिटलहरूमा छन्। नेपालमा अब कोरियामा बाटा बाटामा हुन्छ है इलेक्ट्रिक भर्याङ है। सारामिना मानिस अथवा मुलगनुल भनेको हो है सामानलाई। सुफेङ फाङ्याङरो भनेको यस्तो तेर्सोतिर होरिजेन्टलतिर है। उनबान आगी उइए भनेको छ ओसार्नको लागि अथवा सार्नको लागि सायाङ थेन्दा परेको हुन्छ, हुँदैन। खनमुल नेबुए भनेको छ भवनभित्रको ओन्दोरुल तापक्रम छादङरो अटोमेटिक रूपमा छोजल आनन्दे मिलाउनको लागि सायाङ थेन्दा परेको हुन्छ, यो पनि होइन। सारामुल छुङ्गान तोनुन भनेको छ मानिसलाई छुङ भनेको तला, गान भनेको बिच, तोनुन अनि नफी छाइगा भनेको छ के अरे उचाइको के हो अन्तर, इन्धन भएको उचाइको अन्तर भएको तलमाथि भएको भनेको है। अब हेर्नु त उचाइको अन्तर भएको है। खुगान भनेको है दूरी है, खुगान भनेको दूरी हो, साइएस खण्ड अथवा दूरी हो बिचमा। छादङरो इदङ सिक्नु they automatic जान आउनको लागि सायाङ थैन्दा भनेको परेको हुन्छ एक्ज्याक्टली इलेक्ट्रिक भर्याङ। खनमुरै फुवानुल खाङ्वाहागी हुइए है। अब हेर्नु त भवनको सुरक्षालाई बलियो बनाउनको लागि। अब हेर्नु त छुरीबुल भनेको प्रवेशलाई, थोङ्जे आनुन भनेको थोङ्जे आनुन नियन्त्रण गर्ने, छाङचिरो सायाङान्दा उपकरणको रूपमा परेको हुन्छ भनेको छ, यो पनि होइन है। त्यसैले हेर्नु त छङदाबुन साम्बन इम्निदा। अब हेर्नु है, अब यसै गरी जान्छौँ हामी सिप ओभनमा। सिप ओभन चम्फोसे हो। अब हेर्नु खिगेरुल मम्छुनुन इयु मेसिन स्टप गर्ने कारण। इसाङ सोरीगा नास अनौठो आवाज आएर, यो चाहिँ ठिकै छ। छङसाङ यस भनेको है सामान्य भएर है, सामान्य ठिक भएर भन्न खोजेको यो भएन। सेखिगेरास है नयाँ मेसिन भएर, येपस सुन्दर भएर भएन है। अब हेर्नु त छङदाबन इसाङ सोरीगा नास। यसै गरी अब हामी जान्छौँ सिप युगवनमा। सिप युगवन चम्फोसे हो। थाउम सलमेङे आलमाजुन अभिरुल खोरुसिप्सी दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। कङ्क्रिटु मेन भनेको है कङ्क्रिटको मेन भनेको सतह, उइए भनेको माथि। मोलथाल, मोलथाल भनेको सिमेन्ट वा मोरे भनेको सिमेन्ट र बालुवा भन्न खोजेको, यो हामीले मसला भनिन्छ, सिमेन्ट र बालुवा घोलेर मसला, प्लास्टरको मसला। अब सकुन खत भनेको मोलथाल सकुन घोलेको कुरा। योजुमेन आजभोलि चाहिँ इमी है। पहिल्यै होनाप थोइनुन भनेको मिक्स भएको। अब हेर्नु त रेमिथारुल सायङ हाम्निदा भनेको है रेडी मिक्स के गरिन्छ परेको हुन्छ भनेर भनेको छ। यो चाहिँ पेन्ट हो भएन। यो चाहिँ के गरेको छ खपुचिबुल सल्छियाको इसमिदा छलगुन छरिप गरिरहेको रहेछ यहाँनिर। यो चाहिँ के गरेको छ यसले के अरे खङ्क्रितु थासलको गाडीहरू देखाएको छ। यसले भन्न खोजेको छङ्दाबुन यी भन्यौँ नि त। यसै गरी अब हामी जान्छौँ ढिला नगरी। हेर्नु त एकदम यो इम्पोर्टेन्ट कुरा जानिराख्नुपर्छ। यी कुरुन मुहसे थेयान खुरिन्जी खोरुसिप्चे यो हरफ चाहिँ के को बारेमा हरफ हो छान्नुहोस्। अझै फाम यल्सीबुथ सेबेक हेस सिकाजी इराल खसिम निदा भनेको छ है। हिजो राति 10 बजेदेखि सबेरै बिहान 6 बजेसम्म काम गर्ने कुरा हो भन्यो है। भनिसकेपछि त सिधै के भयो यागान, 10 देखि 6 को कुरा यागान। हिविल खुन्मु भनेको बिदामा गर्ने काम हो। यागुन भनेको कस्तो भने डे काम गरेको मान्छेले यदि नाइट अब नाइटमा के अरे नाइट भन्नाले राति अबेरसम्म काम गर्छ भने त्यो के हुन्छ यागुन हो। यागुनलाई हामीले ओटीको रूपमा हेरिन्छ। यन्जाङ खुन्मु भनेको थप काम हो, जस्तै 8 घन्टापछि हामीले 2 घन्टा थप गऱ्यो भने त्यो यन्जाङ खुन्मु भयो। अर्को छाना बन्यो भने पनि के हो, छाना बनेको नि ओटी हो है, ओभर टाइम भनेर भनिन्छ। धेरै जसो साथीहरू यागुन र यागानमा झुक्किनुहुन्छ। हुन त डे सिफ्टलाई हामीले के भनिन्छ छुगान भनेको डे सिफ्ट हो है। छुगानको एक्चुअली हजुरहरूले अर्थ खोज्नुभयो भने सूर्य उदयदेखि नअस्ताउने बेलासम्मलाई छुगान भनिन्छ। यागान भनेको सूर्य अस्ताएदेखि नउदाउने बेलासम्म हो। तर दुईटा सिफ्टमा कोरियामा के हुन्छ भने अब छुगान यागान भन्ने हुन्छ। हामीलाई यहाँ बुझाउनको लागि 10 देखि 6 भनेको छ, तर सिफ्टमा चाहिँ 12-12 घन्टाको सिफ्ट डे नाइट भनिएको हुन्छ। 10 देखि 6लाई किन फोकस गर्छ भने यो नाइट काम गरेको भत्ता चाहिँ दिने अवधि पनि भएको भएर हामीले 10 देखि 6 भन्ने बित्तिकै यो चाहिँ यागान भनेर बुझ्नुपर्छ है। धेरै साथीहरू झुक्किनु भएको थियो, अबदेखि नझुक्किनु होला है त। यागुन भनेको डे काम गरेको मान्छेले राति अबेरसम्म काम गर्छ भने यागुन। 일단 18번 좀 보세요. अब हेर्नु त 18 नम्बर, यो चाहिँ यो आयो भने मलाई लाग्छ हजुरहरू धेरै झुक्किन सक्नुहुन्छ है, किनभने उस्तै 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 छ है चित्रहरू। अब यहाँनिर हेर्नु खेङ्गी ख्वाल्लाम हेर्नु त दृश्य अवलोकन मान्दन गर्छन् मुवासिमनिका भनेको छ। ख्वाल्लामादा भन्यो अवलोकन गर्नु। अवलोकन गर्नु भनेको कुन चित्र हो हेर्नु त, नझुकिनु होला है, कुन हो बी हो। अवलोकन गर्नु भनेको के हो बी, यहाँ लेखौँ है त बी। अनि ख्वान्जुङ, ख्वान्जुङ भनेको फेरि के हो, ख्वान्जुङ भनेको फेरि दर्शक भनेको फेरि के हो डी। अनि त्यसपछि फेरि हेर्नु उङवन्दान भनेको हुटिङ गर्ने समूह, हुटिङ गर्ने समूह भनेको फेरि कुन हो सी। अनि हेर्नु यो सी हो। अनि त्यहाँ उङ्गनादा भनेको ए अब हेर्नु उङ्गनादा भनेको फेरि के गर्नु, उङ्गनहादा भनेको हुटिङ गर्नु है। हुटिङ गर्नु फेरि हेर्नु त हुटिङ गरेको केमा हो ए हो। यसमा किन झुक्किनुहुन्छ भने यो चित्र फेरि बाहिर आउँदा हजुरहरूले हुटिङ गरे जस्तो यो देखिन्छ, तर हुटिङको समूह बुकमा चाहिँ यो दिएको छ चित्र है, तर हुटिङ गर्नु यहाँ फेरि यस्तो देखाएको छ। त्यही भएर अब हेर्नु अब B D C A, अब बीबाट सुरु हुने, अब सीबाट सुरु हुने काटिदिनुहोस्, बीबाट सुरु हुने बी डी यहाँ छैन भनेपछि सिधै के हुने भयो छङ्दाबुन साबनिम निदा। बुक केयर गर्नुहोला, चित्र केयर गर्नुहोला, हजुरहरूले चित्र केयर गर्नुहुन्छ भनेर राखेको क्वेसन हो। चा इल्तान सिप खुबन सम्फोसे हो। हेर्नु यो झन इम्पोर्टेन्ट छ। थाम खुरुल इल्गो मुहसे थ्यान खुरिन्जी खोरुसिप्सियो है। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस्। छभै होइसानन् हाम्रो कम्पनीमा चाहिँ छु ओइल है, ओइल हेर्नु त येदल सिगान खुन्मुगा खिबोनिम निदा है। हप्ताको 5 दिन 8 घन्टा काम चाहिँ बेसिक हो है। मेदाल हरेक महिना इसी बोइरे 25 गते होलगुबुल छुगो तलब दिएर सुक्सोवा छमसिम अनि हेर्नु सुक्सो भनेको है बास बस्ने ठाउँ र छमसिम सिकपिनुन दिउँसोको खानाको शुल्क चाहिँ वैसायस मधु छिवन हाम्निदा कम्पनीबाट सबै सहायता गर्दछ। अब हेर्नु थोङ्ने सोगे सहकर्मीको परिचय होइन, अम्मु सोगे अब यहाँ खानाको कुराहरू पनि छ, कामको परिचय पनि भएन। खुन्मु छोगन भनेको श्रमको शर्त भयो है, खुन्मु छाङ्सो भनेको काम गर्ने ठाउँ है, त्यसैले छङ्दाबुन साम्बनिम निदा। यस्तो आयो भने पनि नझुक्किनु होला साथीहरू। हेर्नु मैले फरक फरक किसिमको क्वेसनहरू हरेक सेटमा तपाईँहरूलाई लिएर आएको छु, रेगुलर हेर्नुभयो भने धेरै हेल्प हुनेछ। चा 일단 마지막 좀 보세요.
다음 안내문에 대한 설명으로 만든 것은 무엇입니까 भनेको छ। हेर्नु त, दिएको जानकारीको बारेमा वर्णनतर्फ मिल्ने कुरा चाहिँ के हो भनेर भन्यो। अब यहाँनिर हेर्नु है त, अब के भन्छ है, मेङनाङ भनेको मेङराङलाई मेङनाङ है, उन्दोङवे भनेको छ रमाइलो के अरे खेलकुद कार्यक्रम। यो छे ओहोए भनेको छ है पाँचौँ के अरे चरणको है, पाँचौँ पटकको भन्न खोजेको हो। साने भनेको कम्पनीभित्रको छेयुक थे खेलकुद कार्यक्रमको आन्ने भनेको जानकारी। इल्सी मिति सिवल फारिल खुमेल 10 महिना 8 गते खुमेल शुक्रबार ओजन आवसी बुथ ओहु सेसिकाजी बिहान 9 देखि दिउँसो फेरि के हो 3 बजेसम्म। हेर्नु है, माथि सारौँ है त अलिकति अप्सन हेर्ने गरी। अब यति भयो हुन्छ। छाङ्सो ठाउँ खाङ्स सिमिन उन्दोङजाङ भनेको छ। खाङ्स सिमिन भन्ने ठाउँको के हो खेल मैदान स्टेडियममा रहेछ। थेसाङ लक्षित छन छिगवान भनेको अल पुरै कर्मचारी, छन भनेको सम्पूर्ण कर्मचारी। होएबी भनेको है अब त्यो हेर्नु त शुल्क कति के रहेछ मुर्यो है। छुनबिमुल तयारी गर्ने सामान, थान्छेबोक सामूहिक पोसाक, उन्दोङ वा स्पोर्ट्स सुज, छमसिमुन होइसाएस है दिउँसोको खाना चाहिँ कम्पनीबाट, थोसिराक छेखोङ भनेको टिफिन चाहिँ उपलब्ध गराउँछ। मुनुई अब हेर्नु सोधपुछको लागि यहाँनिर फोन नम्बर दिएको छ। फोममाजी छेयुक थेवे इम्निदा भनेको छ। बसन्तलाई स्वागत गरेर के अरे गरेको के हो खेलकुद प्रतियोगिता यो 10 महिना 8 गते भनेपछि त बसन्त परेर होइन। अब यहाँनिर के भनेको छ भने छङ्ख्युजिक छिगवनमान भनेको छ है। छङ्ख्युजिक भनेको के हो थाई, छिगवनमान भनेको छ कर्मचारी मात्रै, छामगा आल्सु इसुम्निदा भनेको छ सहभागी हुन सक्छ, त्यो होइन सबै हो। थोसिरागुल खाजीको वाया हाम्निदा है टिफिन लिएर आउनुपर्छ, यो पनि होइन। छेविक थिएन यावे यसो हाम्निदा भनेको छ खेलकुद कार्यक्रम चाहिँ बाहिर गरिन्छ, यावे भनेको के हो बाहिर है, बाहिर गरिन्छ भनेर भनेको छ। त्यसैले हेर्नु त छङदाबुन साबन निदा। यहाँ बाहिर भन्नुको अर्थ के हो भने यावे बाहिर यहाँ उन्तोङजाङ दिएको छ साथीहरू, फेरि हजुरहरू झुक्किनु होला। र आजको क्वेसन चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, कस्तो लागिरहेको छ, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला र साथ र सपोर्ट गर्नुहोला। अवश्य पनि मैले अब के अरे हजुरहरूलाई लिसनिङ चाहिँ एउटा एउटा गरेर अपलोड गरेर राखिदिनेछु र एन्सर चाहिँ उपलब्ध गराउनेछु। चा इल्तान आजलाई यति गरौँ। नेल पप्सिदा हेल्सिमी हासयो।